कोरोना भाइरस जोखिम रोकथाम तथा नियन्त्रणका लागि करिब 2.5 महिनादेखि जारी लकडाउनका कारण सबै क्षेत्रमा प्रभाव परेको छ। लकडाउन जारी रहेको भनिए पनि अहिले सडकको चहल पहल त्यस्तो देखिन्न। निमुखा र कमजोरलाई मात्र लकडाउन जस्तै देखिएको छ। पास देखाएर कोरोना रोग भगाउन सकिन्छ भन्ने चरित्रले जितेको छ। लकडाउन जारी हुँदा देशमा 2 जना मात्र संक्रमित थिए। अहिले संक्रमितको संख्या 2000 हाराहारी पुगेको छ। प्रत्येक दिन संक्रमितको संख्या बढिरहेको र मृत्यु हुनेहरूको संख्या पनि क्रमशः बढिरहेको छ। अब अहिलेको लकडाउनको शैलीले कतिन्जेल धान्न सकिएला भन्ने बहस सुरु भएको छ।
बन्दाबन्दी यसले गर्दाखेरि मुलुक का जनता नागरिकहरूले कष्टकर जीवन बिताउनु परिरहेको अवस्था छ र यस अवस्थामा कोभिड-19 को प्रभाव र जोखिमलाई विश्लेषण गरी सुरक्षित स्थानहरू पहिचान गर्दै त्यस क्षेत्रमा आवागमनमा कडाइ गर्नुका साथै निर्धारित सुरक्षित क्षेत्रहरूमा स्थानीय रूपमा विश्वव्यापी मापदण्ड अनुसारको निश्चित दूरी कायम राख्दै आवत जावतलाई खुकुलो बनाई दैनिक जनजीवन सहज र व्यवस्थित गर्दै लैजानु पर्दछ।
नेपालको निजी क्षेत्रले खर्बौंको क्षति बेहोरिसकेको भन्दै लकडाउन खोल्न सरकारलाई सुझाएको छ। कोरोना परीक्षणको दायरा बढाएर अब सुरक्षाका उपाय अपनाउँदै हामीले बाँच्न पनि सिक्नुपर्छ।
यदि टेस्ट गर्नु भएन भने सङ्क्रमण फेरि फैलिन्छ। अझ यो सङ्क्रमण आउँदा महिनामा यसो ट्रेन्ड हेर्दा अझ बढ्छ कि भन्ने खतरा पनि छ। त्यसो हो भने सरकार यतिर किन बेखबर छ?
जन र धन दुवै जोगाउनु पर्छ। लकडाउनले मानिसमा एक किसिमको सचेतना दिएको छ, तर निरन्तरको लकडाउन मात्र कोरोना रोकथामको औषधि हो जस्तो देखिन्न।
अलि धेरै चाहिँ विस्फोटै हुने स्थिति भयो भने हाम्रो सम्पूर्ण पूर्वाधारहरू बेडदेखि लिएर सबै उपकरणहरू पर्याप्त छन् कि छैनन् र हामीले नागरिकहरूमा पर्याप्त चेतना, सामाजिक दूरी कायम गर्नुपर्छ र अनुशासनमा बस्नुपर्छ भन्ने कुरा पर्याप्त नागरिकहरूमा त्यो विकसित भइसकेको छ कि छैन, यस्ता धेरै कुराहरू हामीले हेरेर अनि हामी जोखिमबाट मुक्त छौँ भन्ने भएपछि बल्ल यो खोल्ने हो।
लकडाउनका अवधिमा सुत्केरी महिलाहरूले ज्यान गुमाएको होस् या खोप कार्यक्रम प्रभावित भएको, कयौं रोगका मानिसहरू अस्पताल जान नसकेको जस्ता गम्भीर जोखिम निम्तिरहेको तितो यथार्थ छ। जुन ठाउँमा संक्रमण ज्यादा छ त्यहाँ कडी कडाउ गरेर अन्यत्र खोल्दै जाने अनि अर्को हरेक क्षेत्रका लागि निश्चित मापदण्ड बनाएर लागू गर्नुपर्ने देखिन्छ। कोरोना रोकथाम भइसक्ला अनि त्यसपछि अन्य काम गरौँला भन्ने सुविधा हामीलाई छैन। पर्याप्त सुरक्षाको निम्ति विश्व स्वास्थ्य संगठनले दिएका मापदण्ड अपनाउँदै अघि बढ्नुको विकल्प नरहेको धेरैको ठम्याइ छ। हरिशरण न्यौपाने, काठमाडौँ।